नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लायन्स क्लब अफ तनहुँ सत्यवतीद्वारा जिल्ला कारागार तनहुँमा रहेका महिला कैदी बन्दीलाई सेनिटरी प्याड हस्तान्तरण। पर्यटकीय गन्तव्य स्थल बन्दै भिमाद नगरपालिका मिर्चुलुङको मगर भिलेज। देवघाटमा माघेसङ्क्रान्ति मेलाको तयारी तीव्र र म्याग्दे १ दभुङ गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गर्न युवाहरूको जोड। अब समाचार विस्तारमा। लायन्स क्लब अफ तनहुँ सत्यवतीले जिल्ला कारागार तनहुँका महिला कैदी बन्दीलाई सेनिटरी प्याड सहयोग गरेको छ। महिला कैदी बन्दी गृहमा रहेका 23 जना महिलाहरूका लागि क्लबले सेनिटरी प्याड सहयोग गरेको हो। रनिङ सी सप्लायर्स मार्फत प्राप्त सेनिटरी प्याड महिला बन्दी गृहका लागि सहयोग गरिएको लायन्स क्लब अफ तनहुँ सत्यवतीका पूर्व अध्यक्ष सुशीला शर्माले जानकारी दिइन्। सप्लायर्सका प्रोप्राइटर सिमरन चन्दको उपस्थितिमा जिल्ला कारागार तनहुँका प्रमुख नारायण अधिकारी मार्फत महिला बन्दी गृहका चौकीदार भारती परियारलाई सेनिटरी प्याड हस्तान्तरण गरिएको छ। सेनिटरी प्याड हस्तान्तरण कार्यक्रममा महिला बन्दीहरूले आफूलाई विभिन्न सिपमूलक तालिम समेत आवश्यक रहेको बताएका थिए। तालिम प्राप्त भएको खण्डमा समय बिताउन सहज हुने उनीहरूको भनाइ थियो। सरकारबाट प्राप्त 700 ग्राम चामल र 80 रुपियाँले दैनिकी सञ्चालनमा कठिनाई हुने गरेको भन्दै सिपमूलक तालिम प्राप्त गरेको खण्डमा आय आर्जन गरी जीवनयापनमा सहज हुने उनीहरूले बताएका थिए। कार्यक्रममा कारागार कार्यालयका प्रमुख नारायण अधिकारीले जानेर वा नजानेर गरिएका कार्य कानून विपरीत ठहरिए पश्चात सुधार गृहको रूपमा कारागारमा राखिने गरिएको बताए। उनले कानूनले तोकेको सजाय भुक्तान गरेपछि असल नागरिकको रूपमा पुनर्स्थापित हुन महिला बन्दीहरूलाई आग्रह समेत गरेका थिए। महिला बन्दी गृहमा 3 जना बालबालिका समेत रहेको बताइएको छ। व्यासनगरपालिका 5 निवासी मोहन कुमार श्रेष्ठले भिमाद स्थित मिर्चुलुङमा रहेको मगर लाफा भिलेजमा पुगेर एक रात बिताए। समुद्री सतहबाट करिब 800 मिटरमा रहेको भिमाद नगरपालिका 5 मिर्चुलुङ स्थित मगर लाफा भिलेजमा एक रात बिताउँदा आनन्दको महसुस भएको उनी सुनाउँछन्। उनले भने, पृथ्वी राजमार्गबाट नजिक रहेको यो ठाउँ यहाँबाट देखिने दृश्यले लोभ्यायो। कोलाहल वातावरणबाट मुक्त हुन एकपटक जानै पर्ने रहेछ लाफा भिलेज। व्यासनगरपालिका 2 निवासी अञ्जन कुमार श्रेष्ठलाई पनि यस ठाउँले लोभ्यायो। यहाँको हावापानी देखिने दृश्यहरू राम्रो लागेको उनको भनाइ छ। उनले परिवारसँगै आएर एक रात बिताउन पनि यो ठाउँ उपयुक्त लागेको बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको खैरेनी टारबाट भिमाद हुँदै मिर्चुलुङ पुगिन्छ। खैरेनी टारबाट 8 किलोमिटर भिमाद बजार र त्यहाँबाट 4 किलोमिटर यात्रा गरेपछि मिर्चुलुङ गाउँ पुग्न सकिन्छ। मिर्चुलुङ गाउँसँगै रहेको मगर लाफा रिसोर्ट यति बेला आन्तरिक पर्यटकको गन्तव्य स्थलका रूपमा विकास भइरहेको छ। सोही ठाउँ निवासी पत्रकार समेत रहेका प्रताप राणा मगरले सञ्चालनमा ल्याएको मगर भिलेज रिसोर्ट यति बेला पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित हुन थालेको छ। उक्त भिलेजमा दैनिक जसो आन्तरिक पर्यटकको चहल पहल बढ्दै गएको छ। मगर भिलेज पर्यटकीय तथा अध्ययन केन्द्रका रूपमा विकास हुन थालेको सञ्चालक राणा मगरले जानकारी दिएका छन्। उनका अनुसार प्रकृति, संस्कृति र मगर संस्कारलाई प्रवर्धन गर्दै मगर भिलेज रिसोर्ट सञ्चालनमा छ। यहाँ दिनदिनै आउने पर्यटकको संख्या पनि बढ्दो छ। राणा मगरका अनुसार प्रकृतिको सुन्दर दृश्य अवलोकन, मगरको संस्कार र संस्कृति अध्ययन गर्न आन्तरिक पर्यटक आउने गरेका छन्। मगर संस्कृतिको अध्ययनका लागि जिल्ला तथा जिल्ला बाहिरबाट विद्यार्थी, सहकारी संघ संस्था लगायतका सर्वसाधारण पुग्ने र यहाँको मनोरम दृश्य हेरी मोहित भएर फर्कने गरेका छन्। मगर भिलेज रिसोर्टमा रहेको घुमाउने र खुर्पे टोले यहाँ पुग्ने सर्वसाधारणको ध्यान खिच्ने गरेको छ। आजभोलि घुमाउने घर कमी मात्रामा देख्न पाइन्छ। घुमाउने घर बनाइएको र यसअघि खुर्पेटो पनि राखिएको छ। पर्यटक घुमाउने घर र खुर्पेटोमा तस्बिर खिचाउन लालायित हुन्छन् त्यहाँ पुग्ने पर्यटकहरू। लाफा भिलेजमा ढिकी, जाँतो जस्ता पुराना सामग्री पनि राखिएको छ।
अहिलेका पुस्तालाई पुरातात्विक तथा धार्मिक महत्वका सामग्रीबारे बुझाउन विभिन्न सामग्री राखिएको र त्यही हेर्न विद्यालयबाट पनि विद्यार्थी आउने गरेको राणा मगरको भनाइ छ। यहाँ पुगेका पाहुनालाई अर्ग्यानिक खाना खुवाउने व्यवस्था मिलाइएको छ। भिलेजमा विभिन्न गीतको छायाङ्कन समेत हुने गरेको छ। यहाँ दृश्यावलोकन केन्द्र समेत बनाइएको छ। ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित यहाँ दृश्यावलोकन स्तम्भ भ्यू टावर निर्माण गरिएको हो। देश तथा विदेशमा रहेका नेपालीबाट संकलन गरिएको रकमबाट दृश्यावलोकन स्तम्भ निर्माण सम्पन्न भएको हो। मिर्चुलुङमा जन्मेर हाल बेलायतमा रहेका महेन्द्र आलेको परिकल्पनामा दृश्यावलोकन स्तम्भ निर्माण गरिएको थियो। कुल 38,04,900 को लागतमा दृश्यावलोकन स्तम्भ निर्माण गरिएको बताइएको छ। मगर समुदायको कौरा झ्याउरे अर्ग्यानिक परिकार मिर्चुलुङको विशेषता हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मिर्चुलुङमा झरना पनि छ। उक्त झरनामा एकपटक क्यानोनिङ समेत सञ्चालन गरिसकिएको छ। देशकै प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा माघेसङ्क्रान्ति मेलालाई लक्षित गर्दै तयारी तीव्र पारिएको छ। देवघाट क्षेत्र विकास समितिले मेलाको तयारी तीव्र पारेको हो। समितिले मेला सम्पन्न गर्नका लागि 7 उपसमिति गठन गरी तयारीलाई तीव्रता दिएको छ। विभिन्न उपसमिति गठन गरी संयोजक तोक्ने काम सम्पन्न भइसकेको र कार्य विभाजन अनुसार काम सुरु भएको समितिका कार्यकारी निर्देशक सदन बरालले जानकारी दिए। समितिले 3 जिल्लाका सुरक्षा निकाय प्रमुखसँग पहिलो चरणको छलफल गरिसकेको छ। विशेष गरी चितवन हुँदै आउने भक्तजनको चाप बढी हुने भएकाले सो क्षेत्रलाई व्यवस्थापनको काममा तीव्रता पारिएको छ। मेलामा हुन सक्ने आकस्मिक दुर्घटनालाई रोक्नका लागि नदीको गहिराई पहिचान गरी क्षेत्र निर्धारण गर्ने, भक्तजनलाई स्नानपछि कपडा परिवर्तनका लागि चेन्जिङ रुमको निर्माण गर्ने, अस्थायी शौचालय निर्माण, घुम्ती शौचालयको व्यवस्थापन, डुङ्गा व्यवस्थापन, टेलिकमका टावर व्यवस्थापन लगायत कामका लागि समन्वय भइरहेको उनले बताए। देवघाट स्नान गर्न आउने भक्तजनलाई झोलुङ्गे पुलको विकल्पमा कालीगण्डकीको पुल, ठिमुरा र दासढुङ्गा पुलको प्रयोग गर्न उनले आग्रह गरे। उनले भनेका छन्, झोलुङ्गे पुल पुरानो भएकाले जीर्ण भएको र वैकल्पिक मार्गको प्रयोग गर्न अनुरोध गरिएको छ। अघिल्लो वर्षको तुलनामा भक्तजन बढ्ने आकलन गरिएको उनले जानकारी दिए। उनका अनुसार गत वर्ष पनि 3,50,000 भक्तजनले देवघाटमा स्नान गरेका थिए भने यस वर्ष 5 लाखले स्नान गर्ने अनुमान गरिएको छ। भक्तजनको चाप अनुसार समितिले 150 स्वयंसेवक परिचालन गर्न लागेको उनले बताए। टाढाबाट आएका सवारी साधनलाई पार्किङका लागि छुट्टै व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। जन्मथलो म्याग्दे 1 दुबुङ भएका युवाहरूले गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गर्नका लागि जोड दिएका छन्। आइतबार भएको वनभोज कार्यक्रममा युवाहरूको सक्रियतामा दबुङ गाउँदेखि चण्डीदेवी मन्दिरसम्म मोटर बाटो निर्माण गर्ने बताएका हुन्। तनहुँ जिल्लाको सदरमुकाम दमोली नजिक रहेर पनि विकास हुन नसकेको भन्दै युवाहरू एकजुट भएका हुन्। सो कार्यक्रममा दबुङ गाउँको विकासका लागि आफूले सकेको सहयोग गर्ने ब्यास 5 का वडाध्यक्ष हिमाल श्रेष्ठले बताए। चण्डीदेवी टोल विकास समितिका अध्यक्ष माधव पुलामे मगरले दबुङ गाउँदेखि चण्डी मन्दिरसम्म पैदल मार्ग निर्माण गरिने योजना रहेको बताए। जन्मथलो गाउँ भएका विभिन्न ठाउँमा रहेर गाउँको विकासका लागि एकजुट हुन पहल गर्न चण्डीदेवी गुठीका अध्यक्ष पदमलाल श्रेष्ठले बताएका छन्। गाउँका बारीहरू जंगल बन्दै गएकाले बारीहरूमा सामूहिक रूपमा अमिलो कागती खेती गर्ने योजना रहेको पान्दारे बाराई मन्दिर संरक्षण समितिका सचिव बसन्त कुमार श्रेष्ठले बताएका छन्। तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिक रहेर पनि विकास हुन नसकेको भन्दै युवाहरू एकजुट भएका हुन्। चण्डी मन्दिरसम्म मोटर बाटो निर्माणले साँगे क्षेत्रवासीलाई छोटो समयमै मन्दिरमा पुग्न सक्ने बताइएको छ। मालपोत कार्यालय तनहुँका प्रमुख मालपोत अधिकृतलाई स्वागत गरिएको छ। कार्यालयका कर्मचारीहरूद्वारा आयोजित एक कार्यक्रममा प्रमुख मालपोत अधिकृत केशव राज सुवेदीलाई स्वागत गरिएको हो। सुवेदी चितवनको मालपोत कार्यालय खैरिनेबाट सरुवा भई आएका हुन्। कार्यक्रममा मालपोत अधिकृत खेम बहादुर खत्री, नायब सुब्बा टीकाराम शर्मा, गोरा साइने कर्मचारीहरू लगायतले नेपाली ढाका टोपी, अबिर खादा सहित स्वागत गरेका थिए। स्वागत कार्यक्रममा विभिन्न शाखाका प्रमुख तथा कर्मचारीहरू, कार्यालय सहयोगीहरू लगायतको उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लायन्स क्लब अफ तनहुँ सत्यवतीद्वारा जिल्ला कारागार तनहुँमा रहेका महिला कैदी बन्दीलाई सेनिटरी प्याड हस्तान्तरण।
पर्यटकीय गन्तव्य स्थल बन्दै भिमाद नगरपालिका मिछुर्लुङको मगर भिलेज। देवघाटमा माघेसङ्क्रान्ति मेलाको तयारी तीव्र र म्याग्दे १ दभुुङ गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गर्न युवाहरूको जोड। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।